आज तपाईँहरूले यहाँनिर यो घलेटारको यो स्वास्थ्य केन्द्रमा तपाईँहरूले यहाँ केही सामग्री दिएको हामीले जानकारी पायौँ है। यो खास के के थियो, यसको जानकारी गराइदिनुहोस् न।
मास्क खोल्दा मिल्छ बोल्दाखेरि है। विशेष के छ भन्दाखेरि तपाईँको अहिलेको जुन एउटा अवस्था छ है, सम्पूर्ण विश्वभरि नै देशभरि नै जुन चाहिँ एउटा कोभिडको एउटा महामारी छ, यो महामारीमा आजको दिनमा हरेक एनजिओ सङ्गठन समाज अनि प्रत्येक व्यक्तिले नै एउटा जिम्मेवारी एउटा निर्धारण गरिरहेको छ, उनीहरूले उठाइरहेको छ है। र त्यही जिम्मेवारीको एउटा जिम्मेवारी लिएर आजको जुन चाहिँ एउटा यो कार्यक्रम थियो, यो कार्यक्रम कस्तो हो भन्दाखेरि तपाईँको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङज्यूको एउटा निर्देशनमा दार्जिलिङ क्षेत्रका विधायक दाजु आदरणीय दाजु निरज जिम्बाज्यूको अगुवाईमा जुन चाहिँ एउटा जग्गा जग्गा प्रत्येक क्षेत्रमा जहाँ जहाँ एउटा जरुरत छ त्यो जरुरतको हिसाबले जुन एउटा सामाजिक कार्यहरू भइरहेछ त्यो कार्यको एउटा अङ्ग हो यो। र विशेष विगत दिनमा तपाईँहरूले सुन्नुभएको हो कि लङ्कु क्षेत्रमा अस्तिको दिन मात्रै रिपोर्ट आएको अनुसार 37 जना कोभिड पोजिटिभ र 3 जनाको मृत्यु भएको हामीले एउटा रेकर्ड पायौँ। र सोही क्रममा यो एउटा सिटोङ क्षेत्र एउटा एकदमै बृहत् क्षेत्र हो, तपाईँको 1 2 3 गरेर है, 1 2 3 गरेर एउटा बृहत् क्षेत्र हो, जसमा चारवटा नि तपाईँहरूको यो सब सेन्टर, चारवटा सब सेन्टर रहेको छ हेल्थको। यो बेडेड हस्पिटल होइन, यो प्राइमेरी हेल्थ चेकअपको मात्र हो, जहाँनिर एउटा ओपिडी भनिन्छ, जहाँ आएर एउटा पेसेन्टलाई चेक गरेर उहाँलाई रिफर गरिन्छ। तैपनि अब यो क्षेत्र एउटा ठुलो भएकोले गर्दा यहाँ कुनै एउटा बेडेड हस्पिटलको व्यवस्था छैन। यत्रो ठुलो क्षेत्रमा तपाईँको कुनै पनि एउटा बेडेड हस्पिटलको एउटा व्यवस्था छैन, एउटा दुखनीय कुरा हो। चारवटा सब सेन्टरले यसरी सम्हालेर राखिरहेको छ। र लङ्कु क्षेत्रमा हामीले देख्यौँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सचिव महोदय अनित थापाज्यू स्वयं आएर त्यहाँनिर एउटा के हदसम्म उहाँले पनि एउटा रिलिफ गरिदिनु भयो, उहाँलाई पनि हामी यो मिडिया मार्फत धन्यवाद दिन चाहन्छौँ। र यो मानवताको खातिर अब हामीले एउटा राजनीतिक रङदेखिको अलग बसेर यो कार्यक्रमहरू गर्नु एउटा जरुरी देख्छु। र यही क्रममा तपाईँको आज अध्यक्ष मन घिसिङको निर्देश अनुसार हाम्रा दार्जिलिङ क्षेत्रका विधायक महोदय श्रीमान निराज जिम्बाज्यूले यो सिटोङ 1 भन्छ है तपाईँको, यो सिटोङ 1 क्षेत्रमा रहेको यो एउटा जुन चाहिँ ओपिडी भनौँ अथवा एउटा सब सेन्टर है,
सिटोङ 1।
पिएचसी।
पिएचसी छ, यहाँनिर उहाँले केही हाम्रा स्टाफहरूको निम्ति र केही सामग्रीहरू पठाइदिनु भएको छ, जसमा तपाईँको सेनिटाइजिङ मेसिन छ, थर्मल स्क्यानर भयो है, अक्सिमिटर भयो, मास्क भयो, सेनिटाइजर्स भयो है, र अरू विभिन्न कुराहरू छ, पिपिई किट्सहरू भयो, थुप्रै कुराहरू उहाँले पठाइदिनु भएको छ। र उहाँलाई यो सिटोङ क्षेत्रको तर्फबाट साथसाथै मङ्पू लाटपञ्च समष्टिको तर्फबाट हामी सम्पूर्ण जनताको पक्षबाट आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदै र साथसाथै हाम्रो खरसाङ क्षेत्रका बिपी बजगाईज्यू र उहाँलाई पनि अब हामी जुन एउटा मङ्पुमा उहाँले पिपी किट्सदेखिको लिएर मङ्पू अस्पतालमा एउटा अक्सिजन कन्सन्ट्रेटरको व्यवस्था गरिदिनु भयो, त्यसको निम्ति पनि धन्यवाद ज्ञापन गर्दै। र यो क्षेत्र ठुलो छ, सायद अब सबैले गर्नु सबै जग्गा भ्याउँदैन, तैपनि उहाँलाई साथसाथै हाम्रो एमपी महोदयलाई पनि, हाम्रो राजु विष्ट महोदयलाई पनि हामी यहाँबाट तपाईँको मार्फत मिडियाको मार्फत निवेदन गर्न चाहन्छौँ कि यो सिटोङ क्षेत्रलाई पनि अलिकति ध्यानपूर्वक हेरिदिने र साथसाथै अन्य एनजिओ अनि सङ्गठनहरूलाई पनि हामी यहाँबाट बिन्ती चढाउन चाहन्छौँ कि आउँदो दिनहरूमा हजुरहरूले पनि यो सिटोङ क्षेत्रलाई अलिकति ख्याल गरिदिनुहोस् भनी। धन्यवाद।
हामीले दुई जग्गालाई मात्रै ल्याउनु पायौँ, अन्त पछि चाहिँ अब हामी आउँछौँ होइन। त्यो सामान चाहिँ कुनै राख्दैन कुर्सीमा।
राजेश खिचिराख्नुहोस्। यो तपाईँहरूको बेडेड हस्पिटल होइन?
होइन, यो त ओपिडी।
यो चाहिँ एउटा तपाईँहरूको
अक्सिमिटर,
यो चाहिँ तपाईँहरूको लागि फेस मास्क हो, स्टाफको लागि। यो चाहिँ स्पेसल
पिपी किट।
यो हट तपाईँहरूलाई जरुरत छ छैन, यहाँ छैन होला जरुरत।
कसै मास्क नभएको होला साधारण मान्छे।
कोभिडकै लागि
यो गाउन होइन, गाउन।
यो चाहिँ गाउन छ, ह्यान्ड सेनिटाइजर, हाइड्रोक्लोराइड हो।
हजुर।
अन्त मसिन चाहिँ एउटा ल्याइदिएको छु, स्प्रे मसिन।
तपाईँहरूलाई पछि चाहिहाल्यो भने फेरि भन्नुहोस् है।
हजुर।
यहाँ छैन भने पनि हाम्रो भाइहरू आइकन तपाईँहरूले मसिन दिनुहोस्,
अहिले त छ हाम्रोमा।
केटाहरूले पनि गरिदिन्छ नि त।
उहाँहरूले गरिदिन्छ स्प्रे।
हो भन्नुहोस् न एक दिन यसो भाइहरूलाई कि युथको भाइहरूलाई ल स्प्रे गरिदेऊ भनेर कि गरिदियो।
ल, होइन म एउटा कमी छ कि त्यही भएर यो तपाईँको यो हाइड्रोक्लोराइड जुन चाहिँ ल्याएको छौँ हामीले, यो चाहिँ भित्र पनि त्यस्तो प्रब्लम हुँदैन है।
हजुर।
अन्त हामीले चाहिँ यसलाई अहिले कसरी गर्दैछौँ भन्दाखेरि तपाईँको 1 लिटर 1:200सम्म गर्दैछ, यसको चाहिँ
हजुर हजुर हजुर।
250 लिटर्स
250 लिटरसम्म गर्दैछौँ यो चाहिँ। अर्को चाहिँ हामीले ल्याइदिउँ न हस्पिटलको लागि भनेर कि।
हजुर।
अन्त केही पनि आवश्यकता पऱ्यो भने भाइहरूसँग तपाईँले कन्ट्याक्ट गरेर उहाँहरूसँग हेरेर भन्दा देवेन भाइहरू छ नि उहाँहरू।
यहाँ देवेन भाइहरू छ होइन, भाइहरू छ, आशिष ककेन भाइहरू छ,
ए हजुर।
अरू त्यति होइन, सबै सामान राख्दैन,
हुन्छ।
राखिदियो त्यति हो। अरू केही कुरा चाहिँ छ भने त्यस्तो जरुरी चाहिँ केही छैन होला तपाईँहरूलाई अहिले होइन?
त्यति हो अब तपाईँहरूलाई त। होइन रहेछ नि त,
केही छ त्यस्तो मतलब इमर्जेन्सीमा चाहिने यिनीहरू बाहेक अरू फाल्टो कुराहरू
होइन, अहिलेसम्म त छैन।
छैन नि?
हजुर।
होइन पेसेन्ट राख्दैन रहेछ नि त, पेसेन्ट राख्ने प्रब्लम थिएन, यो त हेर्दै पठाउने त हो है।
हजुर।
त्यो भएर तपाईँको लागि मेन पिपी किटहरू तपाईँहरूलाई चाहिने हो होइन, त्यसको अब अलिक पछि हामी प्रोभाइड गराइदिन्छौँ।
हजुर, यहाँ चाहिँ हेर्दै पठाउने। हजुर।
यहाँ कतिजना हुनुहुन्छ स्टाफहरू?
सातजना, सातजना।
सबजना?
हजुर, एमओसँग आठजना।
हजुर, डक्टर चाहिँ
एमओ चाहिँ तल सुकुनामा पनि गर्नुहुन्छ कि, त्यही भएर अब हप्तामा 3 दिन जस्तो चाहिँ आउनुहुन्छ। अब भोलि पर्सि पर्सि गरेर आउनुहुन्छ।
एक दुईजना। ए हजुर, ठिकै छ। अरू त असुविधा त्यस्तो छैन होला नि है?
होइन, अहिलेसम्म चाहिँ छैन।
हामी यहाँ क्यान्डिडेटसँग कुरा गरिदिन्छौँ, अब केही छ भने त्यस्तो, नत्र तपाईँहरूले पनि क्यान्डिडेटसँग डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ, किनभने तपाईँ हामीले नै जिताएर पठाएको हो होइन।
हजुर।
त्यो थ्रु कुनै कसको थ्रु त्यो गइरहनु पर्छ जस्तो हामीलाई चाहिँ लाग्दैन। भाइहरूबाट नम्बर लिएर तपाईँहरूलाई त्यस्तो असुविधा छ भने है उहाँहरूसँग गर्दा हुन्छ।
तपाईँहरू आफै पनि बात मार्नु भयो नि त क्यान्डिडेटसँग नम्बर
र अब यस्तो होइन कि अब त्यो पोलिटिकल, अब हामी एउटा पोलिटिकल रङमा छु र मात्रै अब त्यसरी आएको, नत्र अब सबैले नै गर्दैछ अहिले होइन। अदर पोलिटिकल पार्टीहरू पनि आउँदै होला, गर्दै होला, त्यस्तो हाम्रो एउटा त्यस्तो सोच चाहिँ छैन, तर त्यो राख्नु पनि हुँदैन अहिलेघरि होइन।
हजुर। हजुर।
त्यसले गर्दा सबैसँग नै कन्ट्याक्टमा राखेर एउटा हाम्रो एउटै के थियो भन्दाखेरि हामी पनि सेनिटाइज गर्दै घुम्दैछौँ, तर हामीले मात्रै गरेर हुँदैन नि त यो कुरा है, अब कहिलेसम्म जान्छ।
अब यहाँबाट त्यो लाटपञ्चायत
त्यसले गर्दा पछि पनि तपाईँहरूलाई यो चाहियो भने मसिनहरू भयो, हाइड्रोक्लोराइड भयो, निर्धक्क तपाईँहरूले भन्दा हुन्छ है। हामी जति सक्दो तपाईँहरूलाई सहयोग पुऱ्याउन सक्छौँ, किन तपाईँहरू नै हो अब हामीलाई प्रोटेक्ट गर्ने, हाम्रो मान्छेलाई, समाजलाई। किन हामीले त जति गरे पनि हामीलाई आइडिया छैन यो फिल्डमा होइन, हामी योदेखि बाहिरको पऱ्यो त।
हजुर।
सो ढुक्कै हामीलाई कन्ट्याक्ट गर्नुहोस् न ल।
हुन्छ, thank you तपाईँहरूलाई पनि धेरै धेरै
हुन्छ,
भ्याक्सिनेसनको प्रोग्राम चाहिँ हुँदैछ तपाईँको?
हजुर, हुँदैछ अब।
मतलब कुन प्रकारले गर्नु हुँदैछ? एज वाइज गर्नु हुँदैछ कि
हजुर, अहिले चाहिँ एज वाइजै हुँदैछ हो।
एबभ 45?
अहिले हजुर, ए मतलब फर्स्टमा मतलब 60+ र एबभ 45लाई अब कोमोर्बिडिटी हुनेहरूलाई चाहिँ अहिलेसम्म दियौँ। अब सेकेन्ड डोज हुन्छ, त्यो पछि चाहिँ अब 18 प्लसको चाहिँ तलबाट सुकुनाबाट भन्छ नि त हामीलाई चाहिँ कि।
सायद अब त होइन, 21 दिनको त प्राइम मिनिस्टरले नै उयो गरिसक्नु भएको छ, सायद सबैलाई उयो हुन्छ होला।
हजुर। हजुर हजुर।
18को चाहिँ केही आएको छैन है अहिले हाम्रो।
अहिले चाहिँ आएको छैन हाम्रोमा चाहिँ,
हजुर
भ्याक्सिन गर्दाखेरि तपाईँहरूले क्या अब जस्तै हामीले मङ्पुमा, हाम्रो मङ्पुमा एउटा एनजिओ छ, उनीहरूले एउटा राम्रो काम गरेको छ।
यहाँनिर चाहिँ। हजुर। हजुर।
तपाईँको मङ्पु हस्पिटल वरिपरि चाहिँ तपाईँको उनीहरूले जुन भ्याक्सिनेसनको प्रोसेस हुन्छ नि त्यसलाई चाहिँ एकदमै सही ढङ्गमा गर्दैछ।
हजुर।
जस्तै तपाईँहरूले यहाँनिर एउटा डिस्टेन्स राखेर एउटा हाम्रो भाइहरूलाई भन्नुहोस् न, भाइहरूले पनि सघाइहाल्छ, अलिअलि केटाहरूले एफोर्ड गर्नु सक्छ नि त, रङ त होइन, रङ ल्याएर यसो आकार बनाएर मान्छेलाई एउटा डिस्टेन्समा राख्ने क्या, त्यो चाहिँ गर्नुहोस्।
ए
यहाँ देखिनँ मैले तपाईँहरूको कि, त्यसो गर्दा सजिलो पर्छ तपाईँहरूलाई पनि।
ए हुन्छ। अब त्यो हजुर, अब 16 पछि सायद हुनसक्छ सेकेन्ड डोज कि, त्यति बेला चाहिँ तपाईँहरूले अलिकति सहायता गरिदिनुहोस् न है।
हजुर हजुर, कन्ट्याक्ट गर्नु, भलिन्टियर हामी पठाउँछौँ हो, हामी नै खुदै हो भने पनि आउँछौँ, त्यस्तो केही छैन।
हामी पठाइदिन्छौँ,
तपाईँले भन्नु चाहिँ पर्छ, तर किन भन्दाखेरि अब हामी थुप्रो जग्गा जाँदैछौँ कि, अब हामीलाई यो फिल्डको आइडिया छैन है।
हजुर।
अन्त तपाईँहरूले हामीलाई जनाउनु भएन भने हामी सिधै गएर फेरि कतिवटा अहिले बिचको पोलिटिकलाइज के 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 हुन्छ क्या, तर अब तपाईँहरूले जनाउनु भयो भने चाहिँ हामी आएर होइन त्यो ब्यानरलाई एकछिन पछाडि राखेर पनि एउटा मानवताको हिसाबमा पनि गर्नु सकिन्छ नि त
हजुर।
हामी कतै भ्याएन भने भाइहरू छ, हामी भाइहरूलाई पठाइदिन्छौँ।
होइन। त्यस
हुन्छ,
हिसाबले गरिदिनुहोस् ल।
ए बाटोमा क्या एउटा लाइन बनाएर यसो।
धन्यवाद तपाईँलाई धेरै। हुन्छ। हुन्छ।
हुन्छ।